गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता नवराज छेत्रीले आफ्नो पार्टी त्याग गरी गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा सामेल भए पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै आफ्नो मन्तव्य यसरी राखेका छन्।
आज सामेल हुने मात्रै होइन, अझ जिएनएलएफको कर्मीहरू यो पार्टीमा सामेल हुने?
आउँछ, किन काम गर्ने मान्छेलाई माया गर्छन् सबैले, गफ गर्नेलाई माया गर्दैन, काम गर्ने मान्छेलाई माया गर्छ। एकदम मलाई विश्वास छ। थुप्रो जग्गाबाट मलाई फोनहरू आउँदैछ, तपाईँले डिसिसन लिँदाखेरि हामीलाई पनि भनिदिनु पर्थ्यो। म छु। अब
नवराजजी, तपाईँ एउटा पार्टीमा 20 सालभन्दा अधिक योगदान दिनुभयो, त्यो पार्टी छोड्ने हठातको नै योजना बनाउनु भयो?
अघि मैले भनिहालेँ, काम चाम प्यारो हुँदैन, काम प्यारो। काम गर्ने मान्छे चाहिँ लाग्नु पऱ्यो नि त। अब उहाँहरूलाई के भन्छ नि, आप्पाले भन्नुहुन्थ्यो पहिला हामीलाई सिकाउनु भएको कि पस्केको भात चाहिँ लात्ताले हानेपछि के हुन्छ? अभागी हुन्छ। अभागीसँग काम गर्नु मिल्दैन, काम गर्ने मान्छेसँग मिल्दैन।
पस्केको भातपट्टि तपाईँले
पस्केको भात दिएको लात हान्ने मान्छेलाई त हुँदैन नि त। अब बुझ्नुभयो नि?